नमस्ते यहाँहरू सबैजनालाई साथीहरू, यतिखेर हामी चाहिँ जाँदैछौँ आज धर्मगङ्गा मन्दिरमा चाहिँ के को पुराणहरू दिदी भनिदिनु त?
पुरुषोत्तमको
पुरुषोत्तम महिनाको पुरुषोत्तम मासी के भन्छ होइन,
पुरुषोत्तम महिनाको
सप्ताह पुराण।
सप्ताह पुराणमा।
अनि यहाँ मसँग हुनुहुन्छ उहाँ दिदी हुनुहुन्छ, मिना दिदी, बेनु दिदी, तारा बहिनी।
नमस्ते। नमस्कार।
हाम्रो अर्को टेम्पूमा पनि आउँदै हुन्छ साथीहरू। अहिले म सबैलाई देखाउने छु। यहाँ अप्ठ्यारो गरेर बसिरहेको छु साथीहरू, नजिकै खासै टाढा पनि छैन, त्यसैले हामी चाहिँ जाँदैछौँ अहिले टेम्पूमा धर्मगङ्गा मन्दिरमा साथीहरू। सप्ताह पुराणमा यसो एक दिन भयो भने यसो देखा परौँ भनेर जाँदैछौँ होइन।
फाइनली साथीहरू हामी चाहिँ पुगिसक्यौँ धर्मगङ्गा मन्दिरमा। पुराण लागिरहेको थियो, जहाँ चाहिँ पुरुषोत्तम मासको चाहिँ पुराण लागिरहेको थियो। अनि त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दाखेरि पुरा म्युजिकहरू बजिरहेको थियो नि त, त्यसैले मैले बोलेर चाहिँ भिडियोहरू बनाइनँ साथीहरू, कपिराइट्स लाग्छ, त्यसैले मैले भिडियोहरू चाहिँ त्यो बोलेर बनाइनँ। अहिले भोइस ओभर गर्दैछु साथीहरू। पुराण एकदम एकदम महत्त्वपूर्ण पुराण थियो है, त्यसैले एक दिन भयो भने हामी जानुपर्छ भनेर हामी चाहिँ साथीहरूसँग सल्लाह गरेर गयौँ। हामी दुईवटा टेम्पूमा गएर हामी 8जना गएको थियौँ। एकदम रमाइलो भयो। अनि त्यहाँ थोरै हामीले जति सक्छौँ त्यति पैसाहरू पनि यसो लेखायौँ पनि साथीहरू। त्यसपछि भित्र मन्दिरमा गयौँ, त्यहाँ पुराण लागिरहेको थियो, कथा वाचन गरिराख्नु भएको थियो गुरुहरूले है। अनि त्यहाँ पुग्यौँ। त्यहाँ पुगेर हामीलाई सबैभन्दा पहिला टिका सिका लगाइदिनु भयो। सबै साथी हामीले चाहिँ पालै पिलो गरेर टिका सिका पनि लगायौँ, एकछिन प्रवचनहरू पनि सुन्यौँ साथीहरू। अनि त्यो टाइममा चाहिँ हामीले पूजा गरेनौँ क्या, किनभने डिस्टर्ब हुन्छ भनेर। अनि भरे चाहिँ भजन कीर्तनहरू भएको बेलामा चाहिँ पूजा गर्नु भन्नुभयो गुरुहरूले पनि, अनि सोधेको थियौँ नि त। अनि त्यसपछि हामीले जुन बेलामा चाहिँ भजन कीर्तनहरू भयो त्यो बेलामा चाहिँ गएर पूजा पनि गऱ्यौँ। मैले भिडियोमा राखेको छु हजुरहरूलाई साथीहरू। अनि त्यसपछि टिका सिका हामी सबै साथीहरू लगाइसक्यौँ र हामी गएर बस्यौँ। अनि प्रवचनहरू सुन्यौँ साथीहरू। एकदम रमाइलो क्या, एकदम महत्त्वपूर्ण पुराण रहेछ क्या यो चाहिँ। हामी पुराणमा चाहिँ गयौँ, हाम्रो साथीहरू सबैसँग सब भिडियो बनाउनुमा मस्त। यतिखेर यस्तै हुन्छ नि त, सबैको हात हातमा मोबाइल हुन्छ साथीहरू। नभन्दै केही बेरमा चाहिँ अनि कीर्तनहरू सुरु भयो। अनि कीर्तन सुरु भएपछि हामी मञ्चमा गएर पुस्तकहरूमा ढोग्यौँ होइन, लगेको फुल अक्षताहरू पनि चढायौँ। अनि हामीले के के सामानहरू पनि लगेको थियौँ त्यहाँ बुझायौँ पनि साथीहरू। यति आनन्द आयो है पूजा गरिसकेपछि। यो यस्तो पुराणमा चाहिँ म पहिलोचोटि गएको क्या, कोही पहिले योभन्दा पहिला कहिले पनि गएको थिइनँ। एकदम रमाइलो भयो। थोरै समयको लागि गएको थियौँ हामी, लामो समय चाहिँ बसेनौँ, धेरैभन्दा 1.5 घन्टाभन्दा हामी चाहिँ बसेनौँ, किनकि टेम्पो रिजर्भ पनि लगेको थियौँ नि त हामीले। त्यो टेम्पूमा फिर्ता आउनु पनि पर्ने थियो साथीहरू। त्यसपछि भजन कीर्तन भइरहेको थियो। अनि हामी त्यहाँ पूजा गरुन्जेलसम्म पनि पूजाआजा सकिसकेपछि हामी पनि अरू सबै भक्तजनहरूसँग गएर एकछिन कीर्तनहरूमा चाहिँ नाच्यौँ साथीहरू होइन। एकदम रमाइलो भयो आजको यो पुराणमा, एकदम आनन्द पनि आयो हामीहरूलाई। प्लान थिएन मेरो त, बिहानसम्म चाहिँ बिरुवाहरू उखाल्ने भन्ने कुराहरू भइरहेको थियो। अनि बिरुवा पनि नउखाल्ने भनिसकेपछि किन घरमा बस्नु भनेर म पनि साथीहरू जाने भनेपछि गयौँ पुराणमा। नभन्दै एकदम रमाइलो भयो, एकदम आनन्द महसुस भयो। एकछिन भए पनि सबै साथीहरूसँग म पनि गएर एकछिन पुराणमा नाचेँ साथीहरू। त्यसपछि नाचिसकेपछि गएर हामीलाई चाहिँ प्रसादहरू चाहिँ ग्रहण गरेर मात्रै जानु भन्नुभएको थियो। घरमा लानको लागि पनि पोको पोको बनाएर राखिदिनु भएको थियो नि त प्रसादहरू। यसरी मैले घरको लागि पनि प्रसाद ल्याइदिएँ। अनि यतापट्टि चाहिँ हामी जाँदैछौँ प्रसाद खानका लागि साथीहरू। एकदम रमाइलो भएको थियो क्या साथीहरूसँग है, रमाइलो हुन्छ नि त साथीहरूसँग ग्रुपमा हिँड्दाखेरि। यता पुराणको छुट्टै आनन्द थियो। फेरि यता प्रसादहरू वितरण गरिराख्नु भएको थियो, यति स्वादिष्ट थियो त्यसको कुरै नगरौँ है। पुरी सब्जी यति स्वादिष्ट थियो, यति अमृतै खाए जस्तो फिल भयो क्या मलाई चाहिँ। पुरी र मटरको सब्जी थियो साथीहरू, सबैसँग पालै पिलो गरेर खायौँ हामीले। साथीहरूसँग गफ गाफ गर्दै सबैलाई चिनेकै हो नि त पातले खोलामा, सबैसँग अरूहरूसँग धेरैजनासँग भेट पनि भएको थियो। धेरैलाई चाहिँ मैले भिडियोमा पनि राखिनँ, किनकि अप्ठ्यारो पनि लाग्छ नि त नसोधिकन भिडियोमा राख्नलाई, भरे होइन उहाँहरूलाई मन नपर्न पनि सक्छ भनेर हामी गएको साथीहरूको चाहिँ मैले सकभर भिडियो उतार्ने कोसिस गरेकै छु साथीहरू। त्यसपछि हामी फर्की पनि हाल्यौँ क्या, किनकि टेम्पू हामीले रिजर्भ लगेको थियौँ, मैले भनेँ नि त हजुरहरूलाई। अनि त्यो टेम्पूमा हामी चाहिँ साथीहरू सबैजना भएर फर्क्यौँ साथीहरू। फर्किसकेपछि अनि चाहिँ आएर प्रवीण बाबुको दोकानमा आएर सबैजना मिलेर हामीले चिया सिया पनि खायौँ। टेम्पूमा चाहिँ 4जना थियौँ है। आउने बेलामा चाहिँ म अगाडि बसेकै, जाँदा चाहिँ पछाडि नै बसेको थिएँ, अप्ठ्यारो भयो। आउँदा झन् अगाडि बसेको त झन् अप्ठ्यारो भयो क्या, झन् लडेँ पनि। अनि भिडियोहरू बनाइनँ मैले फर्किँदाखेरि। अनि आएर प्रवीण बाबुको दोकानमा हामीले चाहिँ 4जनाले चिया सिया खायौँ र छुट्यौँ साथीहरू। आजको मेरो चाहिँ मिनी ब्लग थियो, पुरुषोत्तम महिनामा यो पुराणमा गएको थियो साथीहरू। हजुरहरूलाई पक्कै पनि आजको मेरो भिडियो मन पर्यो होला। मन पऱ्यो भने चाहिँ लाइक सेयर कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अझै राम्रो राम्रो भिडियो लिएर आउने कोसिस।